हेलो साथीहरू, नमस्ते। पुनः फेरि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। साथीहरू, योभन्दा अगाडि हामीले फ्र्याक्सनकै एडिसन र सबट्र्याक्सन गरेका थियौँ। आज साथीहरू हामीले मल्टिप्लिकेसन अफ फ्र्याक्सन गर्ने। के गर्ने साथीहरू? मल्टिप्लिकेसन अफ फ्र्याक्सन। अब साथीहरू हामीले मल्टिप्लाई कसरी गर्ने है, फ्र्याक्सनलाई मल्टिप्लाई कसरी गर्ने। सबभन्दा पहिला हाम्रो पहिलो क्वेसन रहेको छ 3/4 into 8/9 into 15/2। अब यहाँ हेर्नु त साथीहरू, हामीले योमा चाहिँ काट्न चाहिँ जान्नुपर्छ है। जस्तै हामीले यो 4 को मल्टिपल हैन, 4 को मल्टिपल कति हामीले गर्यो भने 8 हाम्रो डिभाइड जान्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामीले फेरि 3/4 into 8/9 into 15/2 यसरी चाहिँ हामीले क्वेसन सार्ने। अनि यहाँ हेर्नु त 4 2 जा 8, 4 2 ले जान्छ नि त 8मा हैन। अनि 3 3 जा 9। हामीले साथीहरू क्रिस क्रस पनि काट्न सक्छौँ हैन, तलमाथि पनि काट्न सक्छौँ। मल्टिप्लिकेसनमा साथीहरू हामीले चाहिँ यसरी जुन जुन हिसाबले गरे पनि हुन्छ है। अब फेरि यति गरेपछि साथीहरू अब फेयरली चाहिँ हामीले अब एकैपल्ट गऱ्यौँ भने हामी कन्फ्युजन हुन्छौँ हैन, कन्फ्युजन हुन्छ हामीलाई। त्यही भएर हामीले के गर्ने, फेरि क्वेसन सार्ने है। अब यो यहाँ अब 3/4 त अलरेडी त्यो गइसकेको छ हैन। 3 3 जा 9, 4 2 जा 8। अब बाँकी के रह्यो, 2/3 इन्टु 15/2। अब यहाँ हेर्नु त साथीहरू 2 2 फेरि क्यान्सल हुन्छ हैन, 2 2 2 1 जा 2, फेरि यहाँ 3 5 जा 15। अब बाँकी के भयो, 5। तल पनि छैन, त्यो तल छैन भने के हुन्छ, डाइरेक्ट हामीले 5 लेख्दा हुन्छ। हाम्रो यति एन्सर भयो। यो चाहिँ हाम्रो भयो साथीहरू बेसिक लेभल भयो है, सिम्पल, हाम्रो यो सिम्पल मल्टिप्लिकेसन भयो। अब त्यसै गरी अब हामी अर्को क्वेसन गर्छौँ। क्वेसन नम्बर 2, 40/3 into 12/10 into 4/3। अब यो पनि त्यस्तै गर्ने, 40/3 into 12/10 into 4/3। अब यहाँ हेर्नु त साथीहरू, हामीले जान्नुपर्छ कि कुनले हामीले गर्यो भने सजिलो हुन्छ। हामीले कम सबभन्दा सक्दो हामीले के गर्नुपर्ने हुन्छ, सक्दोभन्दा सक्दो हामीले कम डिजिटमा चाहिँ झार्नुपर्ने हुन्छ है। ल अब यहाँ त 3 4 जा 12 हैन, 4ले जान्छ नि त हैन। अनि 10 4 जा 40, 10 4 जा 40 भयो। फेरि हामी फेरि यहाँ चाहिँ सार्ने 4/1 इन्टु 4/1 इन्टु 4/3 हो कि होइन। अनि हेर्नु त साथी, अब जान्छ कि जाँदैन, अब कुनैमा जाँदैन है। अब यो 3ले पनि 4मा जाँदैन हैन, यो 4ले पनि यता कुनै अब कुनैमा जाँदैन। त्यही भएर हामी डाइरेक्ट के गर्ने, नुमिरेटर र डिनोमिनेटरलाई के गर्ने, हामीले सिम्पली मल्टिप्लिकेसन गर्ने। 4 4 जा 16 अनि 16 4 जा 64। हाम्रो एन्सर यति नै हो। अब साथीहरू त्यसै गरी अब अर्को क्वेसन गरौँ त, 3/8 into 4/9 into 12/10 into 8/6। अब यो फेरि हामी साथीहरू क्वेसन सार्ने है, 4/9 into 12/10 into 8/6। अब यहाँ हेर्नु साथीहरू, यो सिम्पली हामी यहाँ गर्न सक्छौँ 3 3 जा 9, 3ले क्यान्सल भयो नि त हैन। अनि 4 2 जा 8, यो पनि क्यान्सल भयो। त्यसै गरी फेरि अब हामीले क्वेसन सार्ने, 1/2 into 1/3 into 12/10 into 8/6। अब यहाँ त फेरि 3 4 जा 12 हैन, 3 4 जा 12 अनि 2 2 जा 4, यो पनि क्यान्सल भयो। त्यसै गरी अब हाम्रो के भयो, अब 1 भयो, 1 बाई 1 भयो भने हामी नलेख्दा पनि हुन्छ है। 1 बाई 1 भयो भने हामी यतिकै छोडिदिने। अनि त्यसपछि यो हाम्रो सिम्पली के भयो, 2/10 इन्टु 8/6। अब यहाँ त 2 3 जा 6, अनि हामी यसरी पनि गर्न सक्छौँ, 2 2 4 जा 8, 2 5 जा 10, हो कि होइन? त्यसै गरी 1 by 5 into 4 by 3, यति भयो। त्यसै गरी अब 4 बाई 5 3 जा 15। हाम्रो एन्सर कति हुने भयो साथीहरू? यति हुने भयो, 4 बाई 15। ल साथीहरू, आज हामी यतिसम्म गऱ्यौँ मल्टिप्लिकेसन अफ फ्र्याक्सन। यो पनि सिम्पल नै रहेछ। अब हामी अर्को नेक्स्ट भिडियोमा हामीले डिभिजन अफ फ्र्याक्सन गर्नेछौँ। आजलाई यति नै साथीहरू, धन्यवाद। भिडियो मन परेमा लाइक गर्नु होला है।